हामीले जहिले पनि भनिरहेका छौँ मेलम्चीको पानी खोइ एउटा शब्द र अर्को शब्द चाहिँ मेलम्चीको फाइल खोल हामी भन्न चाहन्छौँ। जहिले पनि नेपाली जनतालाई मेलम्ची खानेपानी विकास समितिले 40 लाख उपत्यका जनतालाई आज भुलोभुलाइमा राखेको अवस्था छ। आज बर्खा सुरु भएको छैन, आज मेलम्चीको पानी अम्माथाङको पानी चाहिँ बन्द गर्ने एउटा प्रपञ्च रचेको अवस्था हामीले बुझिरहेका छौँ। जब बर्खा आउँछ र यो पानी बन्द गर्नुपर्छ भन्ने खालको कुरा हामीले बुझिरहेका छौँ। आज इडी साहब हामी भेट्न आएको, इडी साहब र खानेपानी सचिव लगायतका टिमहरू चाहिँ आज अम्माथाङ गएको भन्ने खालको कुराहरू हामी यो मेलम्ची विकास समितिमा आएर हामीले बुझिरहेका छौँ। हामी यो भन्न चाहन्छौँ, ठिक छ बर्खा आउँछ, मेलम्चीको पानी बन्द गर्नुपर्छ र त्यो टनेलमा आज 70 करोड लिटर पानी दैनिक आइरहेको अवस्था छ। के बर्खामा 40 लाख जनतालाई फेरि के काकाकुलो अवस्थामा बनाउने हो? आज काठमाडौँमा एउटा पिआइडी भन्ने संस्था छ, केकुल भन्ने संस्था छ, मेलम्ची खानेपानी विकास समिति छ, अर्को उपत्यका खानेपानी व्यवस्थापन बोर्ड छ। यी चारवटा संस्थाले के आज 40 लाख नेपाली जनता काठमाडौँवासी उपत्यकाहरूलाई के फेरि कोकाकोला अवस्थामा राख्न मिल्छ? आज संस्थाको नाममा, आज मेलम्चीको नाममा आज हेर्नुहोस्, यी गाडीहरू हेर्नुहोस्, यो प्राङ्गणमा भएको गाडीहरू हेर्नुहोस्, आज 70 अर्बको नाममा आज कति गाडीहरू त्यो 70 अर्बको नाममा कति मान्छेले गाडी चढिरहेका छन्। यो फाइल पनि खोल्नुपर्छ र मेलम्चीको फाइल छिटो खोल्नुपर्छ, यसको सार्वजनिक सुनाइ हुनुपर्छ र नेपाली जनतालाई छिटोभन्दा छिटो पानी खुवाउनुपर्छ। किनभने हामी किन भन्न चाहन्छौँ भने बर्खा नआइकन पानीको बन्द गर्नुपर्छ भन्ने खालको कुरो छ। त्यहाँ सिसी क्यामेरा राज्यको स्तरबाट मेलम्ची विकास खानेपानी समितिले सिसी क्यामेरा राखेको छ। हामीले 40 लाख जनताको मध्येबाट आज उपभोक्ताको तर्फबाट हामीले जनताको एउटा सिसी क्यामेरा हामी त्यहाँ फिट गरेर आइरहेछौँ। जनता हामीले दैनिक रिपोर्ट हामीसँग पनि आउँछ, हामीले उहाँहरूसँग सिसी क्यामेरा छ भने हामीसँग उपभोक्ताको हाम्रो दैनिक रिपोर्ट हामीसँग आउँछ र त्यत्तिकै यो पानी अहिले तुरुन्तै बन्द गर्न उहाँहरूले पाउनुहुन्न। यदि बन्द गर्नुहोस् ठिक छ, तर त्यो टनेलबाट जस्तो आउटलेट छ, त्यहाँ 3 ठाउँमा आउटलेट छ, एउटा सिन्धुकोटमा छ, एउटा ग्याल्थुम सेराबेसीमा छ र अर्को चाहिँ ठ्याक्क तपाईँको माथि नै अम्माथाङकै छेउमा छ। र त्यो आउटलेटबाट जुन फ्याँकिने पानी जस्तो माथि मेलम्चीमा अहिले मुहान ठ्याक्कै तपाईँको सिमेन्ट लाएर प्लास्टर गरेर टाल्ने अवस्था होइन, त्यहाँ तपाईँको ढुङ्गाले त्यहाँको पातहरूले छेकिने अवस्था हो। त्यहाँबाट पनि केही पानीहरू आउँछ, त्यहाँबाट पनि त्यो खोलाबाट केही पानीहरू आउँछ र त्यहाँ बिचमा झरनाहरू धेरै खोल्सा खोल्सी छन्, त्यहाँको पानीहरू सिधै त्यो आउटलेटमा फ्याँक्न पाइँदैन। हिजो तपाईँहरूले के के गर्नुभयो। अर्को कुरो धाप ड्याम छ, के धाप ड्यामको पानी ल्याउन सकिँदैन? हिजो हामीलाई भनिरहेको थियो 20 करोड लिटर पानी, 30 करोड लिटर पानी भनेर हामीलाई भुलो बनाएर राख्यो। अब तपाईँहरू पाउनुहुन्न। तपाईँहरूको पाइ पाइमा, पाइला पाइलामा यी अहिले भएका यी सबै ग्राउन्डमा भएका मेलम्ची खानेपानी विकास समितिमा भएका साथीहरू तपाईँहरूको पाइ पाइमा नम्समा आज 40 लाखको जनताहरूको प्रतिनिधित्व गरेर हामी आएका छौँ। तपाईँहरूको पाइ पाइमा यो मेलम्ची विकास समितिको पाइ पाइमा हामी छौँ। खबरदार हामी भन्न चाहन्छौँ, तपाईँहरूले हिजो 70 अर्बमा चौखेल गर्नुभयो, खोलाभित्र बाटो खोल्नुभयो, हामीलाई राम्रो थाहा छ। राष्ट्रिय गौरवको आयोजना त्यत्रो 70 अर्बको प्रोजेक्टमा खोलाभित्र वर्षै साल बजेट हाल्ने, त्यो मेलम्चीलाई लैनु भैँसी र लैनु गाई बनाएर नि तपाईँहरूले के के गर्नुभयो हामीलाई राम्रो थाहा छ। तपाईँको सुरुमा कुन प्रोजेक्ट थियो, कुन इटाली कम्पनी थियो, कुन सिनो हाइड्रो थियो, को को इन्जिनियर थिए, को को मान्छे थिए, गाडी कतिवटा थिए, के के गर्नुभयो, तपाईँको फाइल पल्टाइरहनु पर्दैन। हामी ती खर भन्ने मान्छेहरू, विज्ञ व्यक्तित्वहरू हामीसँग छौँ, हामी त्यतिकै अगाडि बढिरहेका छैनौँ। यो काठमाडौँ खानेपानी मेलम्ची खानेपानी सङ्घर्ष समिति जिउँदो समिति हो, यो जिउँदो समिति हो। तपाईँहरूको नम्समा पाइ पाइमा यो समिति छ। तपाईँहरूले त्यत्तिकै अहिले मेलम्चीको पानी बाढी आयो, बाढी आएको छ, ल हेर्नुहोस् मौसमविदले के भनिरहेको छ, के त्यहाँ पानी आएको छ? त्यहाँको तपाईँको दैनिक भिजुअल देखा हामी देखाउन तयार छौँ र हाम्रा पनि मान्छे त्यहाँ राखेका छौँ, सरकारी स्तरको मान्छे होला, तर त्यतिकै पानी बन्द नगर्नुहोस्, पानी बन्द गर्नुहोस् तर खोल्ने समय पनि तपाईँहरू भन्नुहोस्। र भदौको 15मा खोल्ने हो कि भदौको अन्तिममा खोल्ने हो कि छिटै खोल्ने हो कि बर्खा खोल्ने हो, यो कुरो प्रश्न आउनुपर्छ। इडी साहब यहाँ हुनुहुन्छ अहिले, रत्न लामिछानेजी, सचिवजी, मन्त्रालय तह तहमा रहने यी चार संस्थाका व्यक्तित्वलाई भन्न चाहन्छौँ, तपाईँहरूले फेरि मेलम्चीको नाममा ट्याङ्करको जारहरू बोतलहरूको चलखेल नगर्नुहोला। यदि गर्नुभयो भने हामीले राम्ररी बुझेका छौँ, राम्ररी जानेका छौँ, तपाईँहरूको पाइपमा हामी छौँ। 40 लाख जनता रोडमा फेरि आउनेछन्, खबरदार भन्न चाहन्छु। र म अर्को कुरो के जानकारी गराउन चाहन्छु भने शेरमाथाङ, मेलम्ची गाङ, पार्के गाङ जुन सर्कथलीमा तपाईँको इन्टेक सार्ने कुरा छ, त्यहाँ नाकुते छ, त्यहाँ तल तिमु छ, यी हरेक नर्म्सहरू हामीलाई थाहा छ। किनभने म त्यहाँ 6 वर्ष बसेको मान्छे हो, मलाई धेरै कुराहरू थाहा छ। र मेलम्चीको विषयमा पनि अब हामी पनि पिएचडी भइसक्यौँ। व्यवहारमा मेलम्ची खानेपानी समितिमा यी सङ्ग्रह समितिको टिम अहिले पिएचडी रूपमा आइसकेको छ। तपाईँहरूलाई हामीले यो बारम्बार घचोरिरहेको छौँ। अस्ति हामी त्यहाँ गयौँ, तपाईँको कुवर सर त्यहाँ जानुभयो, पदम कुवर सर त्यहाँ जानुभएछ, हामीले भेट्न सकेन, हामी माथि गएका थियौँ, सरथली गएका थियौँ र अहिले हामी यहाँ इडी साहबलाई भेट्न आएको थियौँ र उहाँहरू उता जानुभएछ। तपाईँहरूलाई यहीँबाट हामी यत्रो मिडियाकर्मीको साथीहरूबाट हामी भन्न चाहन्छौँ, मेलम्चीको पानीलाई व्यवस्थित रूपमा अगाडि बढाउनुहोस् र बर्खा नलाइकन, पानी नआइकन, बाढी नआइकन बन्द गरेर तपाईँहरूले पाउनुहुन्न। तपाईँहरूको मात्र सम्पत्ति होइन, यो आज नेपाली जनताको सम्पत्ति हो। नेपाली जनताको सम्पत्तिलाई तपाईँहरूले खेलाड गर्न पाउनुहुन्न।
र मूलत हाम्रो चासो के भन्दा राज्यको चाहिँ 70 अर्बभन्दा बढी रकम यहाँ खर्च भएको छ, यसको सदुपयोग होस् र काठमाडौँवासीले सहज रूपमा चाहिँ मेलम्चीको पानी चाहिँ उपयोग गर्न पाउन् भन्ने हाम्रो चाहिँ अभिप्राय हो। हामीहरू चाहिँ 40 लाख जनताको प्रतिनिधित्व गरेर हामी चाहिँ स्वस्फूर्त रूपमा चाहिँ आफ्नो पकेटको पैसा खर्च गरेर हामी यो अभियानमा हामी लागेका छौँ र राज्यले मेलम्चीलाई एउटा दोहोनो गाईको रूपमा चाहिँ प्रयोग गरिरहेको छ, यो गर्न पाउँदैन र कमसेकम यसको सही सदुपयोग होस् र चाहिँ 12 महिना मेलम्ची आयोजना सञ्चालन होस्, चलोस् र जनताले उपयोग गर्न पाउन् भन्ने हाम्रो मुख्य अभिप्राय हो।
जस्तै यो बर्खामा बन्द गर्ने, हिउँदमा खोल्ने एउटा सरकारको नीति छ, यसमा तपाईँको असन्तुष्टि चाहिँ के हो त?
अनि यसमा हाम्रो ठ्याक्कै असन्तुष्टि होइन। कुरो के भन्दा मेलम्ची बाँधको संरक्षण, आयोजनाको संरक्षण हुनुपर्छ भन्नेमा हामी एकदम संवेदनशील छौँ, सरकारभन्दा हामी बढी संवेदनशील छौँ। तर अहिले के छ त भन्दा मेलम्चीलाई देखाएर, बर्खा अथवा मनसुनलाई देखाएर यहाँ काठमाडौँमा जुन पानीको धन्दा चलाउने, दिनमा चाहिँ भनौँ करोडौँ रुपियाँको चाहिँ पानीको व्यापार गर्ने जुन त्यो संस्कृति छ, त्यो संस्कृतिको विरुद्धमा हामी उभिएका हौँ। वर्षेनी बाटो बनाउने, खोलामा बाटो बनाउने र त्यो बगाउने र अनि करोडौँ रुपियाँ त्यो सुहा गर्ने र यो किसिमको चाहिँ जुन गलत गतिविधि छ, त्यो गलत गतिविधिको विरुद्ध हामी उत्रिएका हौँ। त्यसो हुनाले हामीले धेरै पटक चाहिँ हामी त्यो मुहान स्थलमा पुगेका छौँ, त्यहाँका जनताहरूलाई हामीले भेटेका छौँ। अस्ति मात्रै पनि हामी चाहिँ के भन्दा त्यो ठाउँमा पुगेर त्यहाँको माथिल्लो मुहान सार्ने सर्के स्थलसम्म पनि हामी पुग्यौँ र अहिलेको मौसमको अवस्था हेर्दाखेरि तत्काल चाहिँ मेलम्चीको पानी बन्द गरिहाल्नुपर्ने अवस्था देखिँदैन। हामीले उहाँ पनि हामीले त्यहाँका जनताहरूसँग हामी सम्पर्कमा छौँ, त्यहाँ हामीले हाम्रा मान्छेहरू राखेका छौँ। तर यहाँका जिम्मेवार पदाधिकारीहरूले अस्ति 23 गतेबाटै चाहिँ मेलम्चीको पानी बन्द गर्नुपर्छ भनेर उहाँ निर्देशन दिएर हिँड्नु भएको थियो। ल हेर्नुहोस्, अहिलेसम्म बाढी आएको छ। अब यहाँ चाहिँ के अरे तातो लु चाहिँ पश्चिम नेपालमा चाहिँ तातो हावा चल्ने भनेर मौसम विज्ञान विभागले चाहिँ त्यो जानकारी दिइराखेको छ भने पूर्वतिर बर्खा आएको छ। त्यसो हुनाले त्यो जाउँ, वस्तुस्थिति हेरौँ र यदि त्यो पानीको कारणले, बाढीको कारणले मेलम्ची आयोजना नोक्सान हुन्छ भने त्यसमा हाम्रो समर्थन छ, त्यो गरोस्। तर त्यसमा हाम्रो अहिलेको जेन्युन माग के हो त भन्दा मेलम्ची खानेपानी आयोजना बन्द भइसकेपछि काठमाडौँका 40 लाख जनतालाई राज्यले कसरी पानी खुवाउँछ, त्यो हाम्रो सबैभन्दा अहिले जेन्युन सबै हामी उपभोक्ताहरूको चाहिँ प्रश्न हो। यसपछि हामीले पानी कहाँबाट पाउने? हामी राज्यलाई कर तिरिरहेका छौँ, पानी नआउँदा पनि हामीले चाहिँ कर तिरेका छौँ र अब अहिले चाहिँ पानी बन्द गर्ने, मेलम्चीको पानी बन्द गर्ने अर्को विकल्प छैन भन्ने, अनि पछि अनि त्यसपछि त्यहाँ ट्याङ्करका खेतीहरू चलाउने, दिनमा 5 करोडदेखि 7 करोडसम्म चाहिँ तपाईँको चाहिँ काठमाडौँ उपत्यकामा ट्याङ्करको पानी, ट्याङ्कर र जार गरेर दिनमा 7 करोडसम्मको पानीको व्यापार भइराखेको छ। अनि यसमा चाहिँ हामीलाई सुनिन्छ, तपाईँहरू जस्ता पत्रकारहरू, सर्वसाधारण जनताहरू, थाहा पाउने साथीहरूले के भन्छन् त भन्यो भने यसमा खानेपानी मन्त्रालय र त्यसका मातहतका निकायहरूको कहीँ न कहीँ उहाँहरूको चाहिँ संलग्नता छ, उहाँहरू त्यो ट्याङ्कर व्यवसायमा उहाँहरू संलग्न हुनुहुन्छ। यो चाहिँ गलत प्रवृत्ति चाहिँ रोकिनुपर्छ भन्ने हामी उपभोक्ताको माग हो।
अहिले हामी यहाँ उपस्थित हुनको मुख्य कारण के हो भने विभिन्न मिडियाहरू मार्फत, समाचारहरू मार्फत काठमाडौँमा मेलम्ची पानी कहिलेबाट बन्द गर्ने, 23 गते बन्द हुन्छ, जेठको 28 गते बन्द हुन्छ, 31 गते बन्द हुन्छ, साराका सारा कुराहरू यहाँ आइरहँदाखेरि हामी उपभोक्ताहरू अति नै अन्यलमा परेर जिल्ल परेका छौँ। हामी करिब करिब दास हौँ कि के हौँ, हामी छुट्याउन सक्ने अवस्थामा अहिलेसम्म छैनौँ। काठमाडौँ उपत्यकामा यत्रो सङ्घर्ष गरेको छ, हामी पानीसँग जोडिएका छौँ, सङ्घर्ष समिति छ, हामीसँग अहिलेसम्म जोडिएर एउटा खबर पनि आएको छैन र हामीलाई कुनै सोधपुछ गरिएको पनि छैन। त्यो मानेमा उपत्यकावासीहरूले हामीलाई हर दिन कमसेकम 500 जनाले हामीलाई सोध्नु भएको छ कि तिमीहरूको औपचारिक धारणा के हो र त्यहाँ के हुँदैछ, हामीलाई किन सङ्घर्ष समितिले कुनै जानकारी दिँदैन भनेर उहाँहरूले हामीलाई भनिरहेको अवस्था भएको हुनाले त्यो जानकारी गराउनको लागि हजुरहरू मार्फत, मिडियाहरू मार्फत र हाम्रा साथीहरूका क्यामेराहरू पनि होलान्, मोबाइल मार्फत पनि यो कुरो जानकारी गराउनको लागि आज हामीले यहाँ साधारण रूपमा एउटा पत्रकार सम्मेलन भनौँ या जानकारीमूलक कार्यक्रम हामी राखेका हौँ। अनि अरू कुरा पछि नै भन्न चाहन्छु मैले। अब मैले यो लेखेको पढ्न चाहन्छु। काठमाडौँ उपत्यका मेलम्ची सङ्घर्ष समिति विषय मेलम्ची खानेपानी सङ्घर्ष समितिले सार्वजनिक गरेको अपिल।
मेलम्ची जोगाउँ र काठमाडौँ उपत्यकावासीलाई सहज रूपमा पानी खुवाउने मूल अभियानसहित यस सङ्घर्ष समितिले काम गरिरहेको बारेमा सबै जानकार हुनुहुन्छ। यस अभियानमा सङ्घर्ष समिति निरन्तर खटिरहेको नेपाल सरकारको खानेपानी मन्त्रालय, मेलम्ची खानेपानी विकास समिति, काठमाडौँ उपत्यका खानेपानी लिमिटेड लगायतका विभिन्न सरोकारी निकायमा सुझाव सहितको ज्ञापन पत्र प्रस्तुत गर्ने, पटक पटक आयोजना स्थल हेलम्बु अम्बाथान पुगी आयोजनाको वास्तविक अवस्थाको जानकारी लिने लगायतका काम काठमाडौँ उपत्यका सङ्घर्ष समितिले गरिरहेको छ। गत वर्ष पनि यही समितिको दबावमूलक कार्यक्रमको प्रतिफल नै उपत्यकामा माघ 1 गतेबाट पानीको पथान्तरण गरिएको बारेमा हामी सबै जानकारी नै छौँ। आदरणीय उपत्यकावासी दाजुभाइ दिदीबहिनीहरू, यो वर्षको मनसुन सुरु भएको छ। खण्डवृष्टिको रूपमा पूर्वी नेपालमा वर्षाले क्षति पुर्याइरहेको छ भने पश्चिम तराईका क्षेत्रमा तातो हावा चलेको सूचना आइरहेको छन्। यस्तो विडम्बनायुक्त अवस्थामा मेलम्चीको पानी कहिलेबाट वितरण रोकिने हो भन्ने विषय अन्यलग्रस्त नै रहेको कुरा जानकारी गराउन चाहन्छौँ। समितिका केही कर्मचारीहरूले गत 23 गते बुधबारबाट पानी बन्द गर्ने निर्देशन दिइसकेको अवस्थामा हामी केही पदाधिकारीहरू आयोजना स्थलमै गएका थियौँ। खानेपानी मन्त्रालय र मातहतका जलमाफियाहरूको मिलेमतोमा मनसुनको नाउँमा बिना अध्ययन पानी बन्द गरेर ट्याङ्कर धन्दा चलाउन खोजेकोमा हाम्रो दबावले तत्काललाई रोकिएको छ। तर पनि बाढीले आयोजना स्थललाई क्षति नपुर्याओस् भन्ने विषयमा काठमाडौँ उपत्यका सङ्घर्ष समिति काठमाडौँका 40 लाख जनताहरूको तर्फबाट मात्रै होइन कि सम्पूर्ण देशका जनताहरूको तर्फबाट सजग र संयमित छ। उपत्यकावासीको सल्लाह र सहयोगमा यो समिति अघि बढिरहेको छ। हाम्रो सत्प्रयासले हालसम्म पाइप बिछाइएको क्षेत्रमा पानी पिउन पाएका छौँ। हाम्रै सुझावको आधारमा मुहानको इन्टेकमा अघिल्लो भन्दा मजबुत फलामे पाता हालिएको छ। मुहान स्थलमा अहिलेदेखि नै एक स्काभेटर तैनात गरिएको तथा बाढीको सूचना दिने कर्मचारी पनि राखिएको जानकारी हामीले पाएका छौँ। यो स्काभेटर राख्ने र त्यहाँबाट जानकारी लिनुपर्छ। हामीले 3 ठाउँमा 6 जना कर्मचारी राखेर जानकारी लिनुहोस्, सबभन्दा माथि, तल र बिचमा भनेर हामीले भनेका थियौँ। उहाँहरूले अहिलेसम्म एक ठाउँमा मात्रै राख्नुभएको छ र हामी 3 ठाउँमा सूचना केन्द्र, मानवीय सूचना केन्द्र भए पनि तुरुन्तै स्थापना गर्न हामी पुनः जोरदार माग गर्दछौँ। त्यसै गरी मुहान क्षेत्रमा थप हेरालोको व्यवस्था गरिएको र आवश्यक पर्दा तुरुन्तै इन्टेक बन्द गर्ने र पानी सङ्लो भएको अवस्थामा इन्टेक खोली पानी पथान्तरण गर्न सकिने गरिएको भन्ने समेत हाम्रो प्रतिनिधिमूलक भेटमा समितिका कार्यकारी निर्देशकज्यूले बताउनु भएको बेहोरा राख्न चाहन्छौँ। हामीले पहिला पनि यहाँ भनेका थियौँ र माननीय मन्त्रीज्यूलाई पनि हामीले भनेका थियौँ, हामीले चाहिँ एउटा अटोमेटिक गेटको चाहिँ निर्माण गरौँ र त्यो गेटलाई कमसेकम 5 मिनटभित्र बन्द गर्न सक्ने खालको गेट तयार गरौँ भनेर हामीले भनेका थियौँ। त्यति हुन सकिन्न भने कमसेकम 10 जना बलिया बलिया मानव मान्छेहरू राखेर त्यो गेटलाई 10 मिनटभित्र बन्द गर्न सक्ने, माथिबाट सूचना आउने बित्तिकै बन्द गर्न सक्ने किसिमको संयन्त्र सिर्जना गरौँ भनेका थियौँ। र त्यति मात्रै होइन, हामीले मन्त्रीलाई कुन कुरो पनि जानकारी गराएका थियौँ भने बर्खायाममा पानी सङ्लो हुँदाखेरि दिनभरि पानी पठाउने बिहान 6 बजेदेखि साँझ 6 बजेसम्म र रातिमा चाहिँ के हुन्छ, माथि पानी आएको अवस्थामा बाढी धमिलो पानी टनलभित्र छिर्ने भएको हुनाले रातिमा 6 बजे पानी बन्द गर्ने खालको व्यवस्था मिलाउनुहोस् भनेर हामीले पूर्व सूचना दिइसकेका छौँ। अहिलेसम्म त्यस्तो खालको संयन्त्र उहाँहरूले बनाउनु भएको छैन। अहिले हामी यहाँ उपस्थित सम्पूर्ण सबै उपत्यकावासीको तर्फबाट उपस्थित हामी सङ्घर्ष समितिको सदस्यहरूले पुनः जोरदार रूपमा माग गर्दछौँ कि पानी नआउँदाखेरि दिउँसो बिहान 6 बजेदेखि साँझ 6 बजेसम्म टनेल खोल्ने र त्यसपछि कमसेकम 10 जना मान्छे लगाएर साँझ 6 बजे बन्द गरेर उहाँहरू आफ्नो वासस्थानमा जाने खालको व्यवस्था अझै पनि मिलाउनुहोस् भनेर हामी जोरदार रूपमा माग गर्दछौँ। आदरणीय उपत्यकावासी दाजुभाइ दिदीबहिनीहरू, हाम्रो यस प्रकारको सहयोगात्मक भूमिकालाई मन्त्रालय र मातहतका निकायले नजरअन्दाज होच्याएको गरेको पाएका छौँ। हाम्रो सकारात्मक भूमिकालाई कमजोरी नठान्न खानेपानी मन्त्रालय र मातहतका निकायलाई समेत सचेत गराउँछौँ। हामीले बारम्बार भनिरहेका छौँ कि मेलम्ची नहरको सुरक्षामा हामी अति नै संवेदनशील छौँ, तर पानीको धन्दा चलाउने कुत्सित मनसायले गरिने कार्यप्रति हामी भर्सना गर्दछौँ।
र त्यसको विरुद्ध जस्तोसुकै आन्दोलन गर्न पनि हामी तयार भएर बसेका छौँ। मेलम्ची नहरको सुरक्षाको लागि पानी पथान्तरण बन्द गरिएको विकल्प के हो? उपत्यकावासीलाई कसरी समानुपातिक किसिमले पानी खुवाउने हो? यसको कार्ययोजना सरकारसँग के छ? भद्रगोलयुक्त वितरण प्रणालीको सुधार कसरी गर्ने सोच छ? फेरि पनि शक्ति र दबावको भरमै काम हुने हो कि? यस्ता विषयको जानकारी पाउन सम्बन्धित सरोकारी निकायसँग माग गर्दै जेठ 32 गते मेलम्ची खानेपानी विकास समितिको कार्यालय पानी पोखरीको प्राङ्गणमा उपस्थित भई यो अपिल हामी गर्न चाहन्छौँ। जलमाफियाहरूलाई खबरदारी गर्दै हाम्रो घर घरमा पानी ल्याउने अभियानमा निरन्तर सहयोग हुन सबै उपत्यकावासीमा हार्दिक अपिल गर्दछौँ। नेपाल सरकारले अब वर्षाको याममा कसरी उपत्यकावासीलाई समानुपातिक किसिमले पानी खुवाउने हो त्यसको भरपर्दो जानकारी पाउन हामी यहीँबाट माग गर्दछौँ र हाम्रो अपिललाई उच्च प्राथमिकता दिई प्रकाशनमा प्रसारण गरिदिन समग्र सञ्चार माध्यमलाई समेत हार्दिक अनुरोध गर्दछौँ। साथै हामी स्थानीय हेलम्बुवासीसँग निरन्तर सम्पर्कमा रहिरहेका छौँ। हामी अघि हाम्रो साथी हरि गौतमजीले पनि भन्नुभयो, उहाँ 6 वर्ष त्यहाँ बस्नुभएको। हामी प्रत्येक दिन होइन, हामी हर 2 घन्टामा त्यहाँको स्थानीयवासीसँग हामी सम्पर्कमा छौँ। त्यहाँ बाढी आउने बित्तिकै उहाँहरूले भन्ने होइन, हामीले उहाँहरूलाई भन्ने अवस्था छ। बाढी आउँदैछ तुरुन्तै इन्टेक बन्द गर्नुहोस् भनेर हामी भन्न सक्ने अवस्थामा सूचना संयन्त्र हामीले तयार गरेर उपत्यका संघर्ष समिति बसिरहेको अवस्था छ।
जस्तै पोहोर साल पनि तपाईँ मेलम्चीको अफिस सुन्दर जलमा जानुभएको थियो, तपाईँलाई त गेटमै प्रवेश गर्न पनि दिएन। यदि तपाईँलाई यस वर्ष पनि हामी यति गते पानी खोल्छौँ भन्दा यदि व्यवस्था गर्यो भने तपाईँ के गर्नुहुन्छ?
काठमाडौँ उपत्यकावासीहरू अब पोहोर सालको जस्तो छैन, जागरुक भइसकेका छन्। सायद राज्य सत्ताले यो क्रान्तिको कुरा बुझ्छन् होला, आन्दोलनको कुरा बुझ्छन् होला। हामी यस्तो आन्दोलनको आँधी बेरी ल्याउँछौँ, राज्य प्रशासन यहाँबाट तोबा तोबा भएर भाग्न पर्ने स्थिति बनाइदिन्छौँ हामीले, यदि हाम्रो कुरा राम्रोसँग सुनिएन भने। र अहिले तुरुन्तै मेलम्ची पानी बन्द गरिहाल्नुपर्ने अवस्था हामीले त्यहाँको सूचनाबाट पनि पाएका छैनौँ र उहाँहरूले पनि त्यसो भनिरहनु भएको चाहिँ छैन है। अहिले हामी तुरुन्त बन्द गर्छौँ भन्नुभएको छैन। अहिले हामीले पाएको जानकारी अनुसार इडी, खानेपानी मन्त्रालयको सचिवज्यू र अन्य पदाधिकारीहरू, इन्जिनियर, सिनियर इन्जिनियरहरू पनि त्यहाँ जाँदै हुनुहुन्छ र हामी आशा गर्छौँ उहाँहरूले पानी बन्द गर्नुभन्दा पहिला हामीसँग समन्वय गर्नुहुनेछ। अवस्था यस्तो यस्तो हो, तपाईँहरूको सूचना र जानकारी के छ त? के हामी उहाँहरूको सूचनाभन्दा हामी कमजोर छौँ? उहाँहरूले एक ठाउँमा मात्रै मान्छे राख्नुभएको छ, हामी 4 ठाउँमा मान्छे राखेका छौँ। मुहानदेखि 20सम्म अम्बथान इन्टेक पोइन्टसम्म हाम्रा सूचना संयन्त्रहरू छन्। त्यसो भएर उहाँहरूले इन्टेक बन्द गर्नुभन्दा पहिला हामीसँग सोध्नुहुनेछ र इन्टेकमा अझै पनि हामीले उहाँहरूलाई जानकारी दिएका छौँ। पहिलाको भन्दा पहिला राखेको ठाउँमा केही पातलो पाताहरू छ अझै, त्यो पातालाई तुरुन्त हटाएर अहिले नयाँ पाता जुन राख्नुभएको छ, जुन थिकनेसको पाता उहाँले राख्नुभएको छ, त्यहाँ पनि पुनः बाक्लो खालको पाता राख्न हामी हार्दिकतापूर्वक अनुरोध गर्दछौँ र उहाँहरूले हामीलाई जुन सहयोग गर्नुहुन्छ यसको लागि हामी उहाँहरूलाई पनि धन्यवाद दिन्छौँ र हामी संयमतापूर्वक हाम्रा कुरा उहाँहरूलाई सधैँ राख्दै आएका छौँ, सधैँ राख्दै पनि जानेछौँ र उहाँहरूले पनि हाम्रा मिठा कुराहरूलाई मिठै तरिकाले ग्रहण गर्नुहुनेछ र हामीलाई आन्दोलनमा विवश र बाध्य पार्नुहुने छैन भन्दै म अहिलेलाई यहाँबाट बिदा हुन चाहन्छु। धन्यवाद, नमस्कार।
यो सङ्घर्ष समिति कसरी जन्मियो भन्ने कुरा अलिकति पहिले पनि हाम्रो साथीहरूले भनिसक्नु भएको छ। यो चाहिँ के भने मेलम्ची खानेपानी आयोजनामा चाहिँ अर्बौँ अर्बौँ पैसा खर्च हुने, तर सरोकार जनतामा त्यसको केही जानकारी नहुने र पानी अब कहिले पानी बन्द हुने, पानी नआउने भनेर मान्छेलाई चाहिँ जनतामा त्रास एउटा खालको भए, जनतामा एउटा खालको नैराश्यता उत्पन्न गर्ने समाचारहरू बारम्बार आइरहने, तर जनतामा कोही पनि मान्छेहरूसँग जनताप्रति त्यसमा चाहिँ सरोकार नहुने भएको हुनाले हामीले जनताकै तर्फबाट, काठमाडौँवासीहरूले जनताको तर्फबाट विभिन्न समयमा पोहोर गत उसमा चाहिँ पानी नआउने भन्ने खालका समाचार सम्प्रेषण हुन थालिसकेपछि के हो त अब यसरी जनताले त्यत्तिकै यो हेरेर बस्ने होइन? पानी नआउने, देशको पैसा चाहिँ अर्बौँ अर्बौँ पैसा खर्च भइसकेको छ, तर यहाँ चाहिँ मान्छेहरू हामी चाहिँ चुबुट टुलटुलो हेर्ने, आयोजनाका मान्छेले जे भन्छन् त्यही गर्ने, करोडौँ रुपियाँ घोटाला भएको छ, सारा गाडीहरू यो आयोजनाका गाडीहरू कसले कहाँ कुदिरहेको छ, कति गरिरहेको छ, त्यो सारा कुराहरू केही नभइसकेपछि यो विषयमा चाहिँ जनताको तर्फबाट पनि यसलाई निगरानी गर्नु पर्यो भन्ने उद्देश्यले हामी चाहिँ यो एउटा सङ्घर्ष समिति जन्मेको हो होइन। यसले चाहिँ गत वर्ष मङ्सिरमै पानी नआउने, यो वर्ष पानी नआउने, मेलम्चीको पानी नआउने भनेर कान्तिपुर लगायतका विभिन्न मिडियाहरूमा चाहिँ समाचार आउन थालेपछि हामी चाहिँ त्यही समिति गठन गरेर एउटा खालको साथीहरूको भेला गरेर एउटा समितिको जस्तो गठन गरेर हामी त्यहाँ पुग्यौँ होइन।
पोहोर साल पनि पुस माघमा पानी खोलिएको थियो, बर्खा सकेको 5-6 महिनै लागेको थियो।
हजुर हजुर हजुर, त्यही त त्यो के छ भने यहाँ जनताले सरकार नगरेसम्म, सङ्घर्ष समिति नगएको भए त्यो पानी माघमा खोलिने थिएन, त्यो वैशाखमा बन्द खोलिन्थ्यो र असारमा बन्द गरिन्थ्यो होइन।
यसमा के हो त तपाईँको के लाग्छ तपाईँलाई?
तर सङ्घर्ष समितिले जब त्यो गएर स्थलगत निरीक्षण गर्यो, त्यहाँबाट हेऱ्यो, त्यसपछि पानी खोल्नुपर्ने बन्द गर्नुपर्ने अवस्था रहेनछ। थोरै पैसा खर्च गरेपछि पानी तुरन्त आउने अवस्था हुँदाहुँदै पनि यहाँ विभिन्न प्राविधिक कुराहरू, प्रशासनिक कुराहरू, मिलोमत कुराहरू, उसले पैसा उठाउने, उसले पैसा पनि यहाँ अहिले साथीहरूले भनिसक्नु भएको छ। यहाँ चाहिँ ट्याङ्करहरूको चलखेल, पानी यहाँ करोडौँ करोडको पानी व्यापार गर्ने कारणले जनताप्रतिको जुन खालको जिम्मेवारी नहुने, जनतामा चाहिँ दिनको 5 करोड रुपियाँको पानी आउँछ। तपाईँलाई थाहा छ, 17 करोड रुपियाँलाई हामीले 2000 ट्याङ्करको 5000 पैसा लिने हिसाबले अथवा 7000 ट्याङ्कीको 2000 पैसाको हिसाबले गर्दा नि 5 करोड रुपियाँको दैनिक पानी आउने पानी चाहिँ यसरी नैराश्यता भएको थियो। हामीले गएर त्यहाँ हल्ला गरिसकेपछि हामीले गएर चाहिँ त्यो त्यहाँका भिजुअलहरू देखाएर यहाँ मन्त्रीलाई, आयोजना प्रमुखहरूलाई, त्यहाँका इन्जिनियरहरूलाई, यहाँ सबै सरकारहरूलाई, पत्रकारहरू हजुरहरू राखेर हामीले ती पत्रकार राखेर ती भिजुअलहरू देखाइसकेपछि यहाँ सबै मान्छे झसङ्ग भयो, मन्त्रीजी झसङ्ग हुनुभयो, आयोजना प्रमुख झसङ्ग हुनुभयो। भोलिपल्टै उहाँ गएर चाहिँ निरीक्षण गरेर चाहिँ पानी रातारात गरेर खुवाएको हो होइन। अहिले पनि हामी के भन्न चाहन्छौँ भने अहिले चाहिँ फेरि समाचारहरू के हो भने पानी आएको थियो, तर अहिले समाचारहरूमा चाहिँ फेरि जनतालाई चाहिँ एउटा त्रास दिने, डराउने, पानी भोलि बन्द हुँदैछ, भर्सेनी बन्द हुन्छ भन्ने खालको समाचार भइसकेपछि हामी फेरि सङ्घर्ष समितिको तर्फबाट हामीले विभिन्न गतिविधि यहाँ गर्दै आएको थियौँ। अस्ति हामी चाहिँ त्यहाँ गएका थियौँ। गएपछि साथीहरूले विभिन्न ठाउँमा गएर त्यो हेर्नुभयो, पानी बन्दै गर्नुपर्ने स्थिति हो त भन्दा छैन, पानी क्लियर आइरहेछ, सफा छ, मान्छेहरू त्यहाँ बसिरहनु भएको छ होइन। जस्तो हामीले दिएको सुझाव अनुसार चाहिँ त्यहाँ चाहिँ एउटा चाहिँ स्काभेटर रेडी राखेको छ, त्यो पाता राखेर पाताहरू बन्द गरेर त्यसलाई चाहिँ अस्थायी रूपमा बन्द गर्ने खालको संरचना छ, यतापट्टि चाहिँ हाइड्रोलिक तरिकाले बन्द गर्ने संरचना जस्ता छ भनी मान्छेहरू किन तुरुन्तै बन्द गर्नु पर्यो? पानी यदि बन्दै गर्ने, हामी पनि आयोजना बन्द गरेर पानी बन्दै गर्नुपर्छ भन्ने अवस्थामा होइन, तर पानी बन्द गर्ने यदि साँच्चै बन्द गर्ने परिस्थिति आयो भने मात्रै बन्द गरौँ, नत्र भने त्यहाँ मेन पावर थपौँ, अलिकति मान्छेहरू माथि 2-4 किलोमिटर 10 किलोमिटर माथिबाट मान्छेहरू राखौँ, त्यसले सूचना सम्प्रेषण गर्ने, त्यहाँ चाहिँ मेन पावर बढाउँ। अहिले 10जना मान्छे हुन्छन्, 20जना मान्छे राखिदिउँ न, के फरक पर्छ? 2-4जना मान्छेहरूले जागिर पाउँछन्, काम गर्छन्। पानी बन्द गर्नुपर्ने स्थिति बन्द गरौँ, नत्र नगरौँ भन्ने हाम्रो कुरा हो। अहिले मौसम पनि भन्न 6-7 दिनको 10-8 दिनको मौसम चाहिँ सहजै अनुमान गर्ने खालका विज्ञताहरू यहाँ विज्ञहरू हुनुहुन्छ, मौसमविदहरू हुनुहुन्छ, उहाँहरूको राय अनुसार चाहिँ के गर्नुपर्छ त्यसरी गरौँ भन्ने कुरा हो। र अहिले हाम्रो मेन कुरो चाहिँ के भने जनताले कुनै पनि आयोजनाहरूमा, कुनै पनि एउटा आयोजनामा जनता चाहिँ एउटा खालको सचेत हुनु भने त्यहाँ भिन्नै खालको व्यवहार हुने, जनता चाहिँ सचेत नहुने हो भने त्यहाँ चाहिँ अब आयोजना प्रमुखहरू, अब पैसा दिने दाताहरूको मिलोमतोमा चाहिँ त्यहाँ राम्रो काम नहुने। त्यस्तो
आगामी दिनमा पनि यस्तो व्यवस्था गर्यो भने तपाईँ के गर्नुहुन्छ त?
हामी के भन्छौँ, हामी बारम्बार त्यसलाई चाहिँ एकदम सूक्ष्म ढङ्गले त्यो आयोजनालाई अहिले चाहिँ जनताले सङ्घर्ष समितिले त्यसलाई चाहिँ सूक्ष्म ढङ्गले अध्ययन गरिरहेछ होइन। साथीहरूले विभिन्न ठाउँमा मान्छेहरू राख्नु भएको छ, हाम्रो सङ्घर्ष साथी सूचना केन्द्रहरू छ, हामीले सूक्ष्म ढङ्ग कति पैसा आउँछ, के आउँछ, कति के भइरहेछ त्यो कुरा चाहिँ यसको चाहिँ हामी सूक्ष्म ढङ्गले अध्ययन गरिरहेछौँ। यही कुराहरू लिएर हामी जनतामा जान्छौँ। यहाँ भएका भ्रष्टाचार कुराहरू, यहाँ ढिलासुस्तीका कुराहरू, यहाँ जुन काम चाहिँ आयोजनाको विरुद्धमा भइरहेका कामहरू छन्, जनताको पक्षमा नभएर आयोजनाको पक्षमा नभएर एउटा खालको भ्रष्टाचार गर्ने कामहरू हुन्छ भने हामी त्यो कुरा लिएर जनतामा जान्छौँ। जनताले जे भन्छ त्यही हुन्छ।
हुन्छ, यो मेलम्ची खानेपानी आयोजनाको विषयमा भ्रष्टाचार भयो, अनियमितता भयो भनेर विभिन्न आवाजहरू उठिरहेका छन्। तपाईँको विचारमा के छ, के भएको जस्तो लाग्छ? यो नियमित चलिरहेको जस्तो लाग्छ कि त के लाग्छ?
हजुर, पत्रकार मित्रहरूलाई मेरो धेरै धेरै धन्यवाद। मेरो नाम चाहिँ रामभक्त थापा, म यही सङ्घर्ष समितिको सदस्य पनि हुँ। म पनि धेरैचोटि मेलम्ची गएको छु र मेलम्चीमा हरेक त्यहाँको समस्या समाधानको लागि अथवा धेरै त्यहाँका सरोकार व्यक्तिहरूसँग छलफल पनि गरिएको थियो र त्यसमा पनि म सहभागी भएको थिएँ। र हजुरले सोधेको प्रश्न एकचोटि
जस्तै यो अनियमितता भयो भन्छन्, यो सरकारले यो मेलम्ची खानेपानीलाई नियमितता गर्न नसक्नुको कारण के हो जस्तो लाग्छ तपाईँलाई?
यसमा यस्तो छ, किनभने मेलम्ची खानेपानी झन्डै करिब करिब 65 अर्ब जति खर्च भइसकेको छ र यसमा 20 अर्ब जति चाहिँ हाम्रो यो पाइपलाइनमा भनेर ओछ्याएर खर्च गरिएको छ भने 40 अर्ब जति चाहिँ टनेलको लागि भनेर खर्च गरिएको छ र अरू 10 अर्ब जति चाहिँ विविध रूपमा यिनीहरूले खर्च गरेका छन्। र यो खर्चहरूको चाहिँ अझसम्म पनि यति लामो समय भइसक्यो यो योजना परियोजनाको सुरुवात भएको र निरन्तर पानी राज्यले काठमाडौँ उपत्यकाका 40-50 लाख जनताहरूलाई निरन्तर रूपमा खुवाउने एउटा उद्देश्य राख्दा राख्दै पनि विभिन्न एरियर यो राज्यको अलिकति गल्ती भनौँ अथवा यिनीहरूको असक्षमताको पनि कति कुराहरू देखिन्छ, यिनीहरूको समन्वय पनि देखिँदैन। अर्को कुरा के छ भने पानी किन आइरहेको छैन भन्दाखेरि यो चाहिँ के खालि बर्खामा अब यत्रो करिब करिब 70 अर्ब चाहिँ राज्यले खर्च गर्ने, पानी चाहिँ जम्मा यही हिउँदको 4-5 महिना मात्रै आउने र चाहिँ अरू 6-7 महिना चाहिँ यो काठमाडौँवासीहरूले चाहिँ पुरा ट्याङ्कर र के अरे यो बोतलको पानीले मात्रै के निर्वाह गर्नुपर्ने। र मान्छेको जीवनमा सबभन्दा ठुलो मान्छेको जीवन ठुलो हो, त्यहाँभन्दा पहिला सरोकार पानीसँग सरोकार हुन्छ। पानी भने अहिले पनि हाम्रो परापूर्व कालदेखि नै सबैभन्दा ठुलो चाहिँ मान्छेलाई पानी दिन सक्यो भने हाम्रा बाउबाजेहरूले पनि गाग्रामा राखेर कति टाढा ल्याएर पानी ल्याएर सञ्चित गरेर पानी खुवाउने गरेका छन्। तर राज्यले यत्रो खर्च भएको छ, तर राज्य जति जनताहरूको मर्महरूलाई यसले छोएकै छैन, यिनीहरूले बुझेकै छैन। तर यिनीहरू चाहिँ कस्तो छ भने यो एउटा टेम्पोररी रूपमा पानी चलाउने, राष्ट्रको 6वटा गौरव योजनामध्ये मेलम्चीलाई एउटा राष्ट्रिय गौरवको आयोजनाको रूपमा हेरिन्छ, तर यो राष्ट्रिय गौरवको आयोजनालाई यस्तो दोहन गर्ने, पानी चाहिँ एउटा के अरे 5 महिना 2 महिना यो साल पानी आउँदैन थियो। वास्तवमा भन्यो भने काठमाडौँ उपत्यकामा यो साल पानी आउने कुनै हालत पनि थिएन। तर जब सङ्घर्ष समितिले यसको लागि पहल गर्यो, विभिन्न ठाउँमा झकझकायो, करायो, कुन चाहिँ मन्त्रीलाई भेटेन, कुन चाहिँ सचिवलाई भेटेन, अर्थमन्त्रीलाई भेटेन कि एउटा लास्टमा गएर चाहिँ प्रधानमन्त्रीलाई मात्रै भेट्न बाँकी राखेको, त्यो पनि हामीले चाहिँ समय मागिराखेका थियौँ। त्यसैले राज्य किन यस्तो नैराश्य भइराखेको छ, राज्य किन यसको लागि कन्जुसाइ गरिराखेको छ? यो पानीको लागि त संसारमा यो हुन त कति ठुल्ठुला लडाइँ पनि पानीले नै गर्दा भएको छ। पानी भने त्यति महत्त्वपूर्ण चिज हो, मान्छेको जीवनमा अपरिहार्य चिज पानी हो। तर पानीको लागि किन राजनीति गरिन्छ भन्ने कुराहरू अझ अब हामी लागेका यसमा लागेका केही व्यक्तिहरूले त बुझिसकेका छौँ, जनताहरूलाई चाहिँ बुझ्न गाह्रो पनि छ र यो यस्तो सञ्जाल छ, यो सञ्जाल बुझेर बुझिन सकिन्छ। तर यो सञ्जालहरू चाहिँ अब हामी यो सङ्घर्ष समितिले बिस्तारै तोड्दै पनि गएको छ र यिनीहरूले कसरी यो 5 महिने र 4 महिने मात्रै पानी पठाइरहँदा छन्, यसको लागि पनि हामी लेखाजोखा गरिरहेका छौँ। यसको मूल्याङ्कन र डाटा राख्ने काम पनि हामीले गरिरहेका छौँ। र जति समस्याहरू हामीले मन्त्रीसँग भेट्दाखेरि ल अब तपाईँहरू 1 महिनामा 2 महिनामा पानी ल्याउँछौँ भन्छौँ, तर लामो समय भइसक्यो। यिनीहरू अहिलेको गतको यिनीहरूको अभ्यास देखियो नि त, आएर माघको 1 गते हामीले चाहिँ भनेको थियौँ त्यो जुन चाहिँ 9 नम्बरको च्याम्बरमा चाहिँ यिनीहरूले पुरा बालुवा फेरिएको छ भनेर भन्थे। तर अब बाढीले के असर गरेको छ, बाढीले असर गरेको छ भने यिनीहरूले भने जस्तो होइन, तर त्यो चाहिँ यिनीहरूले अलिकति यसलाई अलिकति विवादास्पद बनाएर लामो अवधि लम्ब्याउन खोजेर र बजेटको अलिकति बजेटलाई बढाउन खोजेर मात्रै गरेको हो। र अब यो कारण विभिन्न कारणहरूले गर्दाखेरि पानी हाम्रो माग चाहिँ अहिलेसम्मको हाम्रो माग भने निरन्तर पानी आइरहोस्। हाम्रो फेरि हाम्रो धारणा के हो भने टनेल 40 अर्बमा बनाएको छ, टनेल क्षति होस् अथवा आयोजना कोल्याप्स होस्, हाम्रो धारणा पटक्कै होइन। हामी त्यो यसमा सजग छौँ। जब यो परिस्थिति मूलक बन्दैन तबसम्म पानी ठ्याक्कै किन बन्द गर्न चाहने होइन? जो एउटा बाध्यकारी रूपमा जान्छ भने त बन्द गर्नुपर्छ, बाढी आइसकेपछि जोगाउनुपर्छ। तर सधैँभरि अब यो त्राई त्राईमा उपत्यकावासी रहिरहने अनि स्थायित्व चाहिँ कहिले त अब एउटा स्थायित्वतिर पनि लाग्नु पर्यो भन्ने कुराहरू हाम्रो धारणा हो। हामीले धेरै कुरा उहाँहरूसँग हामीले आग्रह गरिसकेका छौँ। र अब।
मेलम्ची खानेपानी हाम्रो दिवा सपना जस्तो भयो। यो कृष्णप्रसाद भट्टराईले जब 46-47 सालको आन्दोलनपछि यो आन्तरिम सरकारको टाइममा उहाँले बानेश्वरको एउटा चाहिँ कार्यक्रममा बोल्नुभएको कुरो हो। अब यो हामी मेलम्ची ल्याएर सडक पनि सफा गर्छौँ भनेर उहाँले बोल्नुभयो। त्यसबाट यसको अनुसन्धान रिसर्चहरू भए। त्यसभन्दा अगाडि पनि केही केही प्रारम्भिक उहाँहरूले कामहरू त गर्नुभएको थियो र यो हामीले सुन्दाखेरि अचम्म लाग्छ। तपाईँ भन्नुहोस्, आज त्यो जब एउटा बच्चा त्यो बेलामा जन्मिएको भए अहिले वयस्क भइसक्यो, जुङ्गा आइसक्ने बेला भइसक्यो, त्यो चाहिँ त्यो 28-30 वर्षको उमेर पुगिसक्यो। यस्तो अवस्थामा पनि खानेपानी दिन नसक्नु भने यो नेपालकै दुर्भाग्य हो। र हामी जुन खानेपानीको चाहिँ एउटा व्यवस्थापन गर्ने भन्ने निकायहरूको पनि यो विडम्बना हो, यो दुःखको कुरो हो। म पहिला यहाँबाट सुरु गर्न चाहन्छु। र दोस्रो नम्बरमा खानेपानी त्यस्तो कठिन अवस्था छैन। जुन टनेलको सुरुङ मार्ग हो त्यो कम्प्लिट भइसकेको छ। तपाईँ मानिलिउँ तराईको नहर तपाईँ के को लागि बनाउनुहुन्छ भने सिँचाइको लागि हो, वर्षा समयमा पानी पठाउनुको लागि हो, खेतीयोग्य जमिनमा चाहिँ पानी सिँचाइ गर्नको लागि हामी नहर बनाउँछौँ भने यो पनि खानेपानी त्यस्तै नहर हो, त्यस्तै सुरुङ मार्ग हो। यसको लागि कुनै त्यस्तो विशेष प्रविधि होइन। एउटा के भने खानेपानी मान्छेले उपयोग गर्ने खानेपानी सङ्लो पानी चाहिन्छ भने बाली नालीको लागि धमिलो पानी भए पनि हुन्छ, त्यति मात्र फरक हो। र यसमा के गरिएको छ भने यो धेरै चलखेल गरेको आशंका चाहिँ सबै जनताहरूले महसुस गरेका छौँ। हामी सङ्घर्ष समितिकाले मात्र महसुस गरेको होइन। किनभने म के कुरो स्टार्ट गर्छु भने त्यो खोलाको बिचबाट तपाईँको नागबेली बनाएर बाटो लगिएको छ। हिमपायहरू बाढी नै पछि बगाउने र फेरि बनाउने क्रम चलिरहन्छ भन्दा राज्यको कति पैसा नोक्सानी भएको छ। त्यो त एउटा साइडमा बाटो बनाउन पुग्ने खर्च त त्यो भित्र बाटो अस्थायी बाटो बनाउँदाखेरि गइरहेको छ। त्यसमा खोइ प्राविधिकहरूको चाहिँ अलि दिगो विकासको सोच भनेपछि अब यो सुरुङ मार्ग बनिसकेपछि हामी वैकल्पिक उपायमा स्रोतहरू खोजेर त्यसमा पठाउँ भने पठाउन सकिन्छ। एक त मेलम्ची नै अब 10-15 वर्षको लागि मेलम्ची नै काफी छ। 70 करोड पानी व्यवस्थापन गर्न सक्यो भने यहाँको अलिअलि यहाँको स्थान भ्यालीको नजिकको पानीको स्रोतहरूलाई गर्यो भने करिब करिब 20-22 करोड पानी दैनिक आउन सक्ने सम्भावना छ भने अहिले माथिको अरू अरू स्रोतहरूको चाहिँ खोजी गर्नुपर्ने आवश्यकता छैन। म अब अहिले तत्काल मुहान सार्ने भन्ने कुरो पनि यो त्यही मुहानलाई पनि हामीले निरन्तर रूपबाट चाहिँ प्रयोग गर्दै माथिको यो बन्द नगरिकन माथि दिन सक्छौँ। माथि मुहानलाई फेरि बनाउन सकिने एउटा सम्भावना पनि छ। र यो बहाना हामीलाई चाहिँ पानी नदिनु बहाना गरेको जस्तो लाग्छ। जुनसुकै सरकार जुनसुकै मन्त्री फेरिँदा पनि मेलम्चीमा त्यहाँ ठुलो लगानी हुन्छ तर त्यसको रिजल्ट आउँदैन, जनताले पानी खान पाउँदैन। के हो त? अब जनताले त्यसको खोजी गर्नुपर्ने परिस्थिति सिर्जना भएको छ।